नमस्कार, temalonline.com को जनसंवाद कार्यक्रममा यहाँलाई स्वागत छ। म ग्याम्जो लामा। हामीले विभिन्न विषयमा फरक फरक व्यक्तित्वहरूसँग समय सन्दर्भ र विभिन्न विषयवस्तुलाई लिएर फरक फरक ढङ्गले संवाद गर्दै आएका छौँ। हामीले विशेष गरी राजनीतिक नेतृत्व र विभिन्न जनप्रतिनिधिहरूसँग जनताको आवाजलाई उहाँहरू सामु राख्ने र उहाँहरूबाट जवाब माग्ने कामहरू गर्दै आएका छौँ। आज हामीसँग हुनुहुन्छ नेपाली काँग्रेसका काभ्रेका प्रभावशाली नेता, सामाजिक अभियन्ता अर्थात् समाजसेवी शंखबुद्ध लामा। विगत लामो समयदेखि उहाँ नेपाली काँग्रेससँग सम्बद्ध हुनुहुन्छ। त्यति मात्रै होइन, सामाजिक काममा पनि उहाँ धेरै लामो समयदेखि आबद्ध रहँदै आउनुभएको छ। यतिखेर नेपाली काँग्रेस पार्टीको महाधिवेशनको चर्चा छ। महाधिवेशनको लागि स्थानीय तहदेखि जिल्लासम्म अधिवेशन सम्पन्न गर्ने क्रममा उहाँहरू जुटिरहनु भएको छ। नेपाली काँग्रेसभित्र अधिवेशनको विषयलाई लिएर धेरै अन्तर्विरोधहरू चर्किएको कुराहरू बाहिर आइरहेको छ। नेपाली काँग्रेसभित्रको त्यो अन्तर्विरोध के रहेछ त, यो विषयमा पनि उहाँसँग हामी आज बहस गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो अहिले त कोरोना भाइरसको कारणले चहल पहल पनि त्यति धेरै छैन। यो सन्दर्भमा चाहिँ तपाईँको आजभोलि चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ?
यो कोभिड-19 पश्चात चैत 11 गतेपछि केही दिन चाहिँ साँच्चीकै आराम गरेरै बस्यौँ। केही दिनपछि चाहिँ यसरी बसेर हुँदैन, यो अवस्थामा सकिएको सेवा चाहिँ जनतालाई पुर्याउनु पर्छ भनेर संस्थाको पार्टनर संस्थाहरूसँग मैले समन्वय गरेँ। पार्टनर संस्थाहरूले सहयोगको वचन दिनुभयो। म झन्डै सेप्टेम्बर 1 देखि चाहिँ म यो तलिन यो सामाजिक क्षेत्रमा मैले यो कोरोना भाइरसको यो न्यूनीकरणको लागि म यो अभियानमा लागेको छु र सकेको सेवा समुदायमा पुर्याउँदै आएको छु।
तपाईँ अब तपाईँसँग विशेष गरी आज हामी होइन तपाईँको सामाजिक कामहरूभन्दा पनि तपाईँसँग हामी आज राजनीतिक कुराहरू धेरै गर्नेछौँ है।
हुन्छ, धन्यवाद।
अब गर्मगर्मी त चलिरहेकै होला अधिवेशनको, तपाईँ पुरानो नेता नेपाली काँग्रेसको होइन। अब यो अहिले नेपाली काँग्रेस के गर्दैछ काभ्रेमा विशेष गरी?
अहिले नेपाली काँग्रेस मात्रै होइन, सबै पार्टी नै अहिले यो कोभिड-19 पछि त निष्क्रिय जस्तै छन्, किनकि गाउँतिर गएर सङ्गठन गर्ने अवस्थाहरू छैनन्, भेटघाट गर्ने अवस्थाहरू छैनन्। यो अनलाइनमा मार्फत यो जुममा मिटिङ बाहेक साँच्चै भन्ने हो भने काँग्रेस मात्रै होइन, सबै पार्टीको अवस्थाहरू चाहिँ अहिले यो मुलुकको विश्व परिस्थितिले गर्दाखेरि यो सबै पार्टीको अवस्था एउटै एउटै देख्छु म, काँग्रेस मात्रै होइन।
जस अब भनौँ न चाहिँ अब जनताकोमा जानलाई अहिले अब अप्ठ्यारो अवस्था छ भन्ने आशयले तपाईँले भन्नुभयो।
एकदम एकदम छ।
अब तपाईँको राजनीतिक हिसाबले तपाईँको राजनीतिक जीवनको विषयमा अलिकति म त्यहाँबाट चाहिँ प्रस्थान गर्न चाहन्छु।
धन्यवाद।
यो जनताको माझमा तपाईँको विषयमा जनताले धेरैवटा चाहिँ अब आशंकाहरू होइन, तपाईँप्रति चाहिँ भनौँ न चाहिँ विश्वासहरू पनि व्यक्त गरेका छन्। केही चाहिँ अब भनौँ न चाहिँ अब प्रश्नहरू पनि तपाईँसँग तेर्साइरहेको छ। जनताको अपेक्षाभन्दा तपाईँ अलिकति होइन फरक किसिमले चाहिँ अब अगाडि बढेको भन्ने जनताको गुनासो पनि छ। यसको मतलब चाहिँ के हो भने तपाईँ सक्रिय राजनीतिमा देख्न चाहन्छन् जनता। मेरो आशय चाहिँ तपाईँ अस्ताउन खोज्नु भएको हो कि भन्ने चिन्ता जनतामा छ। यसको विषयमा तपाईँको धारणा के छ?
एउटा त यो राजनीतिक भनेको यो विचारमा आधारित सङ्गठन हो, पेसामा आधारित होइन। पेसामा आधारित सोच्नेहरू 24 घन्टा खटिरहेको पनि हुन्छ। सेवामा आधारितलाई बुझ्दाखेरि यो राजनीतिको पनि एउटा सिजन आउँछ, एउटा आम निर्वाचनको सिजन, अधिवेशनको सिजन आउँछ।
त्योभन्दा अघि पछि चाहिँ के सुतेर बस्ने त भन्ने पनि क्वेसन आउन सक्छ। त्यो त होइन नै, होइन नै। तैपनि अब मेरो अलि फरक मेरो योजनाहरू रूपमा म जाने गरेको छु। त्यो फरक भन्नाले कस्तो भने म एउटा पार्टीको सङ्गठनमा जाने एउटा पाटो छ भने म सामाजिक सङ्गठनको पाटोबाट जाने छुट्टै पाटो छ मेरो, होइन। म जानु छ कि म एउटा राजनीतिक सँगसँगै म सामाजिक अभियानमा पनि लागिरहेको छु, सामाजिक अभियानमा काम गर्दै पनि आएको छु। जति म राजनीतिमा प्रवेश गरेँ त्यति नै म सामाजिक काममा पनि सँगसँगै लागिरहेको छु। र मलाई अहिले आएर चाहिँ राजनीतिकमा भन्दा सामाजिक क्षेत्रमा चाहिँ बढी मलाई एउटा आनन्द आइरहेको छ।
होइन, जनताले तपाईँलाई कस्तो रूपमा देख्न चाहन्छन् भने होइन, जनप्रतिनिधिको हिसाबले भनेको चाहिँ तपाईँ सांसदको हिसाबले, मन्त्रीको हिसाबले होइन त्यो देख्न चाहन्छन्, अथवा गाउँपालिका अध्यक्ष त अझ तलै पर्यो होइन। तर विशेष गरी जनताको चाहिँ के भने तपाईँ सांसद भएको, मन्त्री भएको देख्न चाहन्छ, किनभने तपाईँ जतिको पुरानो नेपाली काङ्ग्रेसभित्रको अथवा चाहिँ अन्य अथवा चाहिँ यो काभ्रेको राजनीतिक वृत्तमा तपाईँ जतिको पुरानो नेता र योग्य नेता छैनन् भन्ने जनताको कुरा छ। जनता चाहिँ त्यो एङ्गलबाट तपाईँलाई देख्न चाहन्छन् कि होइन?
धन्यवाद ग्याम्सोजी, तपाईँले एउटा म प्रतिको सहानुभूति दिनुभएकोमा धन्यवाद छ। म जनताको एउटा मागलाई, जनताको विचारलाई म सम्मान गर्छु, स्याल्युट गर्छु। उहाँहरूले जो समुदायले, जनताले म प्रति देखाउनु भएको उदारताप्रति म आभार व्यक्त गर्छु। उहाँहरूले म धेरै धन्यवाद दिन चाहन्छु। तर म चाहिँ के भन्छु भने यो आखिर जनताले सेवा गर्नुपर्ने हो, सेवा गर्नुपर्ने हो। सेवा गर्नलाई राजनीतिक सङ्गठनमै आबद्ध भएर त्यहाँको ठुलो पदमा पुग्नुपर्छ भन्ने मात्रै पनि होइन, नपुग्दा पनि सकिहाल्छ। म तपाईँलाई उदाहरण दिन्छु। सिन्धुली जिल्लाको साबिक के गाउँ विकास समिति, रामेछाप जिल्लाको साबिक के गाउँ विकास समिति र काभ्रे जिल्लाको अधिकांश गाउँ विकास समिति गरेर करिब करिब मैले नेतृत्व गरेको संस्थाले 55,000 जनताले खानेपानी सेवा उपलब्ध गराइसकेका छ। मेरो अब लक्ष्य भनेको बढीमा 10 वर्षभित्रमा 45,000 जनताले खानेपानीको सेवा पुर्याएर 1 लाख जनताले खानेपानीको सेवा पुर्याउने मेरो लक्ष्य हो। साँच्चै भनेदेखि त्यो लक्ष्य पुर्याउनलाई काभ्रेमा जन्मेको राजनीतिक नेताहरूको दूरदर्शी त्यो खालको म कसै कहाँ अहिलेसम्म देखिरहेको छैन। भोलि आउनुहुन्छ होला, निस्किन्छ होला, स्वाभाविकै छ। साँच्चीकै सेवा जनताका सेवाकै जाने हो भने अहिले म कहाँ जनताले सेवा गर्नलाई दिनलाई म कहाँ दात्री निकायले मलाई पत्याएको छ, संस्थाले पत्याएको छ। म संस्था समुदायमा जाने, म कहाँ समुदायमा जानलाई म कहाँ जनताका जाने म कहाँ कोसेली छ। जनताले मलाई माया गर्छु, म जनताले माया गर्छु। म चाहिँ प्रत्येक व्यक्ति र घरसँग मेरो राम्रो सम्बन्ध छ, राम्रो सम्बन्ध छ। मलाई चाहिँ अहिले साँच्चै भन्यो भने अहिले समुदायले, जनताले जे जस्तो कुराहरू म पनि जनप्रतिनिधि रूपमा देख्न पाउने जुन तपाईँ मार्फत अथवा जनता मार्फत एउटा जिज्ञासा आयो, यो प्रति म जनतालाई र तपाईँको प्रश्नलाई म सम्मान गर्छु। तर जनतालाई सेवा गर्नलाई पदै चाहिन्छ भन्ने छैन। हामी हिसाब गरौँ।
होइन, यसो हो। अब हाम्रो बुझाइ पनि के हो भने नीतिगत निर्णय गर्ने अथवा नीति निर्माणको तहमा पुग्नको लागि त तपाईँ अब राजनीतिक फिल्डमा नै तपाईँ उत्रिनुपर्ने आवश्यकताहरू होला होइन। जनताको यावत समस्याहरू छन्, खानेपानी मात्रै होइन, व्यक्तिगत जीवन गुजारा चलाउनुदेखि लिएर होइन हरेक समस्याहरू जनताका छन्। फेरि पनि यो समस्याहरूको सम्बोधन गर्नको लागि राजनीतिक नेतृत्वमै पुग्नु पर्ला होइन। त्यो एङ्गलबाट चाहिँ जनताले तपाईँबाट अपेक्षा गरेका हुन्। तर एउटा कुरो चाहिँ तपाईँलाई के प्रश्न छ भने यो राजनीतिक उसमा चाहिँ अब भनौँ न चाहिँ अब फिल्डमा चाहिँ जसरी तपाईँ सफल हुनुपर्ने हो होइन, त्यो सफल नहुनुको कारण चाहिँ के हो, कसलाई दोष दिनुहुन्छ तपाईँले?
म यसलाई के भन्न चाहन्छु,
भनेको चाहिँ तपाईँ चाहिँ अब संसद मन्त्री नहुनुमा चाहिँ होइन कसले दोष दिनुहुन्छ?
म तपाईँलाई यथार्थ के भन्न चाहन्छु भने म कसैलाई दोष दिन चाहन्न, म उदाहरण दिन्छु। यो विगतमा मभन्दा अथवा मेरै पार्टीको साथीहरू अथवा मेरो एउटा अन्य पार्टीको साथीहरू त्यो पुग्नु भएको छ होइन, त्यो पुग्नु भएको छ। पार्टीगत रूपमा संस्थागत रूपमा म पुग्नु र उहाँहरू पुग्नु भनेको एउटै हुन्। तर तपाईँ हामीले त यो विश्व परिवेशको राजनीति बुझेको छ नि, विश्व परिवेशको राजनीति बुझेको छ नि। किनभनेदेखि यो 10 वर्षे राजनीतिक जनयुद्धपछि मुलुकमा पहिलो संविधान सभाको चुनाव भयो। पहिलो संविधान सभाको चुनाव हुँदाखेरि संविधान बन्न सकेन। दोस्रो संविधान सभाको चुनाव भयो। दोस्रो संविधान सभाको चुनाव हुँदाखेरि संविधान त बन्यो, तर संविधान त बन्यो होइन, त्यसको जिम्मेवारीमा सबै राजनीतिक दलले उत्तिकै सहयोग गर्यो त भनेको छ, भूमिका त सहयोग उत्तिकै छ। तर अधिकांश सांसदहरूले त्यो संविधान कस्तो बन्यो भन्ने कुरा सायद त्यो सही गर्ने सांसदहरू पनि थाहा थिएन होला। कहाँ डिजाइन भयो, कसले संविधान गर्यो। उहाँहरू चाहिँ कुनै सहकारीको साधारण सभा गर्दाखेरि त्यो मासिक बजेट गर्ने मान्छेले सहकारीको बजेट प्रस्तुत गर्दा ताली ठोक्छ नि। अधिकांश सांसदहरूको चाहिँ लोगो लाएर गयो, चुनाव जितेर गयो, संविधान कस्तो आयो भन्ने कुरा उहाँले नै थाहा छैन होला।
भनेपछि तीर्थ लामालाई पनि थाहा छैन।
सायद अब तीर्थ लामा मात्रै नभनौँ, इङ्गित नभनौँ, उहाँलाई मात्रै नभनौँ, कुनैलाई पनि सायद थाहा छैन होला। भन्ने त अब दुनियाँले लोगो लाएर आएर हामीले संविधान बनायो त बन्यो, तर हामीलाई त थाहा छ नि विश्व कसरी चलेको छ भन्ने कुरा थाहा छ, नेपाल कसरी चलेको छ भन्ने कुरा थाहा छ, संविधान कहाँको ड्राफ्ट गर्यो, कसरी आयो भन्ने कुरो तपाईँ हामीलाई थाहा छ भने होइन, त्यो मान्यहरूलाई थाहा त होलान्। तैपनि हामीले बनाएको संविधान भनेर उहाँहरूले चाहिँ एउटा राजनीतिक भाषणको रूपमा हाम्रो सिग्नेचर छ भनेर फुर्ती गरे पनि वास्तवमा त्यो उहाँहरूको सुझाव पनि त्यहाँ पुगेको छैन, त्यसैले निर्णय भनेको ठाउँ त त्यो संविधान होइन त, होइन, निर्णय भनेको ठाउँ त त्यो होइन। अर्को कुराहरू हाम्रै काभ्रे जिल्लाको गोकुल बाँसकोटाजी पार्टीको केन्द्रीय सचिव हुनुभयो, सूचना तथा सञ्चार मन्त्री हुनुभयो, सरकारको प्रवक्ता हुनुभयो, होइन, प्रवक्ता हुनुभयो, मन्त्री हुनुभयो। हाम्रो लागि पनि काभ्रे जिल्लाको लागि त हामी स्वागत योग्य नै छ होइन, राम्रै छ। अनि उहाँको बारेमा व्यक्तिगत रूपमा मसँग रिलेसन पनि राम्रो छ, म उहाँलाई सम्मान पनि गर्छु। तर उहाँ जस्तो उहाँ केन्द्रीय सदस्य साथीहरूले, त्यो पुगेका साथीहरूले चाहिँ जो एउटा काभ्रे जिल्लाको सदरमुकामको बारेमा अलिकति पनि बोल्नु भएन, उहाँहरूले कतै पनि बोल्नु भएन। कमसेकम सदरमुकाम काभ्रेमा हुनुपर्थ्यो। कारण किन हुनुपर्थ्यो?
राजधानी
राजधानी बागमती, नाम बागमती नै रहोस्, केही फरक पर्दैन होइन। 3 नम्बर क्षेत्रको 3 नम्बर बागमती प्रदेशको राजधानी काभ्रे हुनुपर्थ्यो। भूगोलको हिसाबले सबै जनसङ्ख्या हिसाबले काभ्रे हुनुपर्थ्यो। उहाँहरूले त्यो प्रस्ताव राख्नु भएन। काभ्रेको मान्य सांसदहरूले झन् उहाँ गएर सही नै गरेर एक खालको त्यसलाई के भनौँ, समर्थन भनौँ कि बेचेको भनौँ कि के भनौँ, अब एक खालको चाहिँ उहाँहरूले त ल्याप्चै लगाएर दिएको हो नि त।
भनेपछि संसद मन्त्री भए पनि अब काम
तर मलाई चाहिँ अहिले म जहाँ छु म त्यसमा आत्मसन्तुष्ट छु।
भए पनि एउटै फेरि अर्को चर्चा छ। तपाईँ भनौँ न चाहिँ अब तपाईँ पुरानो नेता भएको कारणले जनताले तपाईँबाट स्पष्ट र सिधा होइन जवाब चाहन्छ जनताले होइन। नेपाली काङ्ग्रेसको यो अधिवेशन, जिल्ला अधिवेशन अथवा स्थानीय तहदेखि जिल्लासम्मको अधिवेशनको कुरा चल्दै गर्दा होइन यहाँको चाहिँ पुरानो नेताहरूले चाहिँ अब डनहरूले बोकेर हिँड्यो भन्ने आरोप छ। कि डनलाई बोक्नै पर्ने हो नेपाली काङ्ग्रेसले?
होइन, म त अब कसले डन भनेको को हो डन त्यो त म त चिन्दिनँ, मलाई थाहा छैन होइन। अब थाहा छैन त्यो, अब त्यो त मलाई मैले थाहा भएन। तर के चाहिँ हो भने म के चाहिँ तपाईँलाई यो प्रश्नमा के गर्न चाहन्छु भने मैले अझै पनि फेरि दोहोऱ्याएर भने तपाईँ राजनीति भनेको विचारमा जाने हो, राजनीति भनेको सिद्धान्तसँग सम्बन्धित छ। अब सिद्धान्त र विचारलाई चाहिँ देखावटी गरेर त्यहाँ चाहिँ अभियान, अब त्यहाँ चाहिँ पार्टी कब्जा गर्ने होइन, धन प्रयोग गर्ने, बल प्रयोग गर्ने हो भनेदेखि अब त्यसको परिणाम क्षणिक त विजय होला, त्यसको परिणाम पछि रिजल्ट राम्रो आउँदैन होइन, पछि त आउँदैन। बल भनेको कस्तो हो भने बल भनेको कसो आउँछ भने जसले संसार त्याग्छ, इज्जत त्याग्छ, परिवार त्याग्छ, धर्म त्याग्छ, ज्यान त्याग्छ, त्यो चाहिँ बलियो कोही पनि हुँदैन। बल भनेको त्यो हो, होइन? अनि धन भने चाहिँ जसले अब अवैधानिक तरिकाले पैसा कमाएको छ त्यस कहाँ धन हुन्छ, स्रोत खोलाउनु परेन हुन्छ। सिधा मिहिनेत कहाँबाट कमाएको, सिधा जागिर खाने परिवारबाट कमाएको कहाँ त्यस कहाँ अवैधानिक तरिकाको पैसाहरू हुँदैन, त्यसका खर्च गर्नु पनि सकिया हुँदैन, होइन? सकिया पनि हुँदैन। म त यहाँ तपाईँले डनको कुरा गर्नुभयो, डन अब भने चाहिँ कसैले भन्ने हो भन्ने म त बुझिनँ।
होइन भए पनि म प्रश्न गर्छु, तपाईँ नरिसाउनु होला अथवा अन्य ढङ्गले नलिनु होला होइन।
कहाँ रिसाउने, म किन रिसाउनु त, होइन भन्नु न तपाईँले।
अब तपाईँ लगायत मधु आचार्यहरूले अहिले किनभने अहिले चर्चामा के छ भने मान्य तीर्थ लामा र होइन गणेश लामाज्यूलाई चाहिँ अब डनको उपाधि अथवा त्यो हिसाबले चित्रण गरिरहेको अवस्था छ। अब हाम्रो चाहिँ भनौँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य शिव हुमागाईज्यूले तीर्थ लामालाई काँधमा बोकेर हिँड्नु भएको छ। अनि यता चाहिँ तपाईँ लगायतका एउटा समूहले चाहिँ गणेश लामालाई काँधमा लिएर हिँडिरहेको छ भन्ने चाहिँ यो दुई डनलाई चाहिँ बोकेर हिँडिरहेको छ। काङ्ग्रेसलाई अब होइन यो दुइटै चाहिँ अब समूहबाट चाहिँ अब सुरक्षा छैन भन्ने चाहिँ चिन्ता तपाईँकै कार्यकर्ताहरू गरिरहेको छ नि त।
अब यसमा चाहिँ म के भन्छु भने त्यसलाई अब तीर्थजी र गणेशजीको बारेमा उहाँहरू काङ्ग्रेसमा आउनुभन्दा पहिला के गर्थ्यो मलाई थाहा छैन, होइन? नाम सुनेको हो, चिनजान भएको हो, धेरै परिवार एउटै नजिकै परिवार जस्तैको मान्छे हो। व्यक्तिगत रूपमा मात्रै होइन, सानोको रूपमा सबैको रूपमा तीर्थ मेरो भतिजो पर्छ, भतिजै हो। सानोको रूपमा मात्रै होइन, यथार्थ पनि गणेशजी मेरो भान्जा हो। उहाँहरू काङ्ग्रेसमा आउनुभन्दा पहिला के गर्थ्यो, कहाँ थियो, कुन सङ्गठनमा थियो, मलाई त्यो चासोको विषय भएन। काङ्ग्रेसमा आउनु भइसकेपछि हामीसँग रिलेसन नराम्रो पनि छैन, होइन? अब स्वाभाविक ढङ्गले अब एउटै गुटमा कुनै पनि जिल्लामा कुनै पनि पार्टीको नहुन सक्छ। स्वाभाविक ढङ्गले तितर बितर अथवा आफ्नो सोचअनुसार जसले पनि आफ्नो संरक्षण खोज्छ त्यो स्वाभाविक ढङ्गले भइहाल्यो, होइन? त्यो चाहिँ भइहाल्यो। तर म चाहिँ अर्को अहिले चाहिँ तपाईँलाई के भन्न चाहन्छु यो विषयमा चाहिँ, अब यो अधिवेशन आउँदै गर्दाखेरि स्वाभाविकले अब एउटै गुट भयो भने अब त्यहाँ चुनावै गर्नु परेन, सरसम्मतै भइहाल्यो। दुई तिन गुट हुने बित्तिकै त त्यहाँ चुनावको प्रक्रियाहरू सुरु भइ नै हाल्छ, स्वाभाविक ढङ्गले हो, होइन? स्वाभाविक ढङ्गले हो। तर राजनीतिक रूपमा चाहिँ म सबैलाई एउटा सम्मान गर्छु, होइन, सम्मान गर्छु। शिवजीसँग पनि मेरो रिलेसन नराम्रो छैन, मधुसँग पनि नराम्रो छैन, म सबैसँग राम्रै मान्छु। मैले फेरि भन्नुपर्दा चाहिँ अब संरचना अब चाहिँ चेन्ज हुनुपर्छ, होइन? अब तर अब तल गाउँमा चाहिँ क्षेत्र र जिल्लामा चाहिँ होइन नयाँ चाहिन्छ भन्ने, केन्द्रमा चाहिँ त्यो पुरानै चाहिन्छ भन्ने उहाँहरूको पनि विचार त मिलेन नि, होइन?
हजुर,
क्षेत्र जिल्लामा चाहिँ अब नयाँ चाहिन्छ भन्नु खोज्ने
भनेपछि तीर्थ लामा पुरानो हुनुभयो, गणेश लामा नयाँ हुनुहुन्छ। त्यो भएको कारणले मैले उहाँ गणेश लामालाई भनाउन चाहिँ अब भान्जोलाई काँधमा बोकेर हिँडेँ भन्न खोज्नु भयो।
होइन। अब गणेश लामा चाहिँ काङ्ग्रेसमा प्रवेश भएर आउनुभएको मान्छे होइन। उहाँ पार्टी समायोजन भएर पार्टी नै एकीकृत भएर आउनुभएको हो। उहाँको लेभल अहिले उहाँहरूको के भएर मिलेन होला, के भएर थाहा छैन। उहाँको स्थान प्रवेशको एकीकृतको हिसाबले उहाँको केन्द्रीय सदस्य नै स्थान हो, होइन? कुन ढङ्गले किन भएन त्यो म जान्दिनँ, होइन? अनि तीर्थजी पनि क्षेत्रीय सभापतिबाट अब यो नयाँ संरचना विधानअनुसार प्रतिनिधि सभा 1 को सभापति हुनुहुन्छ, होइन? सभापति हुनुहुन्छ। उहाँ एकपटक चुनाव हार्नु पनि भयो, होइन, जित्नु पनि भयो। उहाँले हारेको अनुभव पनि थाहा छ, जितेको अनुभव पनि थाहा छ, होइन?
अब अझै पनि तपाईँले अलि प्रष्ट पार्नु पर्यो होइन। अहिले सञ्चार माध्यमहरूमा पनि अब नेपाली काङ्ग्रेसको जिल्लाको चाहिँ अधिवेशन, स्थानीय तहको अधिवेशन लिएर धेरै चर्चा परिचर्चाहरू भइरहेछ, वक्तव्यबाजी पनि अब धेरैपल्ट भइरहेछ होइन।
स्वाभाविक हो, स्वाभाविक हो, स्वाभाविक भयो।
यो अब हामी अन्तिम अन्तिममा पनि आइपुग्यौँ। त्यो भएको कारणले अब तपाईँले अघि नै भनिसक्नुभयो म सभापति पनि हुन्न, यो पनि हुन्न, म भएदेखि महाधिवेशन प्रतिनिधिसम्म होइन हुने हो भनेर पनि तपाईँले भन्नुभयो होइन। तर तपाईँबाट आशा र अपेक्षा र विश्वास गर्ने कार्यकर्ताहरू जनता त धेरै नै छ होइन।
अब तपाईँ काभ्रे क्षेत्र नम्बर 1 निवासी पनि हुनुहुन्छ, त्यहाँबाट प्रतिनिधित्व गरेर यहाँसम्म आइसक्नु भएको छ होइन?
एकदम हो।
र अर्को कुरो चाहिँ अब जिल्लामा पनि अब तपाईँ अब गनिएको नेता मध्येमा तपाईँ पनि एकजना पर्नुहुन्छ। अब तपाईँले प्रष्ट रूपमा भन्नु पर्यो, क्षेत्र नम्बर 1 को सभापति र जिल्ला सभापतिको चाहिँ को बनाउने?
अब यसमा सरसल्लाह भइरहेछ। अब क्षेत्रीय सभापति आउनु पनि पहिला क्षेत्रीय प्रतिनिधि भएर आउनुपर्छ, अनि मात्रै क्षेत्रीय सभापति हुन्छ। जिल्ला सभापति हुनलाई पनि पहिला महासंघ प्रतिनिधि भएर आउनुपर्छ, अनि मात्रै जिल्ला सभापति हुन्छ। त्यसै हुनाले क्षेत्रीय प्रतिनिधि नआएसम्म फल्ला क्षेत्रीय सभापति भन्नलाई विधान सम्मत हुँदैन। महासंघ प्रतिनिधि नआएसम्म जिल्ला सभापति फल्ला भनेर भन्नलाई विधान सम्मत हुँदैन। पहिला क्षेत्रीय प्रतिनिधि गाउँ अधिवेशन सकेपछि, वडा पालिका अधिवेशन सकेपछि, नगर अधिवेशन सकेपछि क्षेत्रीय सभापति हुन्छ। क्षेत्रीय अधिवेशन र प्रदेश सभा अधिवेशन सकेपछि जिल्ला अधिवेशन हुन्छ। अनि त्यतिखेर चाहिँ महासंघ प्रतिनिधिमा को को साथीहरू आउँछ, को को इन्ट्रेस्ट गर्छ होइन। सकेसम्म त म त के भन्छु भने काभ्रे जिल्लालाई अझ नमुना गरेर देखाइदिउँ, जसले गर्दा अर्को चुनावलाई एकताको प्रतिबद्धता देखाउन सजिलो हुन्छ। अझ सरसर्मत रूपमा एकजना सभापति बनाऊ, कोही साथी बनाऊ होइन। मलाई चाहिने भने अब अरूले मान्दैन त होइन। सबैले मैले जस्तो नउठ्ने भनेपछि त्यो त मिल्यो नि।
तर अहिले चर्चा, जबरजस्त चर्चा चाहिँ के छ भन्दाखेरि तीर्थ लामा चाहिँ होइन सभापति हुने भन्ने चर्चा छ, किनभने उहाँको चाहिँ अब संस्थापन पक्षसँग विशेष गरी शेरबहादुर देउवासँग राम्रो चाहिँ अब रिलेसन छ, त्यो कारणले पनि। र फेरि अब भनौँ न चाहिँ अब मतका हिसाबले पनि, कार्यकर्ताको मतका हिसाबले पनि उहाँको चाहिँ अब धेरै छ, त्यो सबै हिसाबले चाहिँ उहाँ सभापति हुने भन्ने चाहिँ काङ्ग्रेसभित्र चाहिँ ठुलो चर्चाको विषय बनेको रहेछ। वास्तविक कुरा के हो?
त्यो त यस्तो, त्यो त अब उहाँ पनि नेपाली काँग्रेसको विधानले के भन्छ भने क्रियाशील सदस्य 10 वर्ष पुगेपछि ऊ जिल्ला सभापति उठ्न पाइन्छ होइन। विधान सम्मत तीर्थजी उम्मेदवार हुन योग्य हुनुहुन्छ, विधानले छेक्दैन उहाँलाई, ऊ क्षेत्रीय जिल्ला सभापति लड्नलाई हुन्छ। अब हार जित भने त भोलि त अब स्वाभाविक ढङ्गले हार्छ कि जित्छ कि त्यो त भोलि कार्यकर्ताको मतदानको प्रक्रियाले जाने कुरा हो होइन। हुनसक्छ उहाँ जित्न पनि सकिन्छ, हार्न पनि सकिन्छ, त्यो त परिणामले देखाउने कुरा हो। अहिले त यसै भन्न सकिँदैन नि।
होइन, उहाँ सभापति उठ्नुभयो भने तपाईँको रोल के हुन्छ?
म अहिले के भन्न सक्दिनँ। म अहिले उहाँ सभापति उठ्दाखेरि अब एउटा त उहाँको भूमिकामा भर पर्छ, मेरोभन्दा उहाँको भूमिकामा भर पर्छ। उहाँको र मेरो चाहिँ वडा मात्रै फरक हो, पालिका एउटै हो, क्षेत्र एउटै हो होइन। अब किन उहाँको भूमिकामा भर पर्छ भनेदेखि म पनि जिल्ला सभापति उठ्ने, म पनि प्रदेश सभामा उठ्ने, म इच्छा गरिदिए भए होइन मिलेर जानुपर्छ होइन, मलाई पनि उहाँहरूको आवश्यक छ भन्ने हुन्थ्यो होइन। फेरि त्यसो भन्दाखेरि म चाहिँ मलाई चाहिँ कोही आवश्यक छैन भन्ने पनि होइन, मलाई पनि सबै आवश्यक पर्छ। तर जिल्ला सभापति लड्ने इच्छा भएको, केन्द्रीय सदस्य लड्ने इच्छा भएको, मान्य सांसद हुने इच्छा भएको व्यक्तिलाई म 90% चाहिन्छ भनेदेखि मलाई उनीहरू 10% भए पनि हुन्छ। त्यसको अर्थ चाहिँ के भनेदेखि मैले भन्न खोजेको चाहिँ होइन, उहाँहरूको त मैले भोटको आकाङ्क्षा गर्दिनँ नि होइन, म त दिने बाहेक छैन नि। सक्यो भने म 2-400 2-4 हजार पैसा पनि सहयोग गर्छु, चुनावमा पनि हिँडिदिन्छु, प्रचार पनि गरिदिन्छु। म एउटा तपाईँहरूलाई किन फरक चाहन्छु भनेदेखि यति म साँच्चीकै लाग्ने हो भने म काभ्रे 1 नम्बर क्षेत्रमा प्रतिनिधि सभा 1मा 3000 देखि 4000 मतको चाहिँ म प्लस गर्न सक्छु।
आम
म कहाँ त्यत्तिकै म उम्मेदवार म भनेर लागेको अवस्थामा म 4000 देखि 4500 मत चाहिँ म प्रतिनिधि सभा 1मा पार्टीको बाहेक, किनकि त्यो त्यहाँ चाहिँ मेरो व्यक्तिगत रिलेसन छ।
पार्टीको बाहेक।
म पहिला 17 वर्ष क्षेत्रीय सभापति भएको राजनीतिक रूपमा पनि छ, सङ्गठन रूपमा पनि छ होइन। सबैमा त भन्न नभनौँ, अब सबै ठाउँमा लानु पर्ने ठाउँ पनि छ, लाँदै पनि छ। धेरै जस्तो खानेपानी हुनसक्छ, त्यहाँ सिँचाइ हुनसक्छ, त्यहाँ हरेक किसिमले केही न केही माध्यमबाट हामी जनता कहाँ पुगिरहेको हुन्छु। आखिर सांसद गए पनि त्यहाँ जाने विकासै गर्ने हो होइन। तर सांसदले बाँडेको विनियोजन गरेको रकम र हामीले दिएको रकममा अलि चाहिँ भिन्नता चाहिँ छ। किन छ भने सांसदले दिएको, सांसद विकास कोषले दिएको रकमहरू विगतदेखि नै अहिलेसम्म कार्यकर्तामुखी हुन्छ। हामीले विनियोजन गरेको विकासमा हाम्रो चाहिँ समुदायमुखी हुन्छ, समुदायप्रति उत्तरदायी हुन्छ, हाम्रो ट्रेनिङ हुन्छ, पारदर्शी हुन्छ, छुट्टै हुन्छ। यति छ नि, विकासको अवधारणा के हो, साझेदारी भनेको के हो, विकासको टिकाउ सस्टेनेबल के हो भनेर चाहिँ त्यो राजनीति गर्ने नेताहरूले हामीसँग सिकाउन आयो भने विकास भनेको यो रहेछ, जनताको मत जित्नलाई यो गर्नुपर्छ भनेको हामी कहाँ चाहिँ आइडिया छ। हामी कहाँ मेरो 30 वर्षको अनुभव छ। हाम्रो नेताहरूले चाहिँ चुनावमा गएर भोट माग्ने, चुनाव जितेपछि विकास बाँड्ने, मैले बाँडेको छ है यति ल्याएको भनेर भाषण गर्ने प्रक्रियाहरू छन् होइन। तल चाहिँ मागमा आधारित होइन, टिकाउको अवधारणाहरू कम छन्, टिकाउ अवधारणा कम छन्। त्यो टिकाउ अवधारणा होइन, फल्नाले दिएको विकास भनेर चाहिँ प्रत्येक घर घरमा पुग्ने अवधारणा उहाँहरू कहाँ कम छ। त्यसको सिकाइ चाहिँ हामी कहाँ छ, त्यसको सिकाइ चाहिँ हामी कहाँ छ। अब जुनसुकै पार्टीको मान्छे जिते पनि, विगतदेखि अहिलेसम्म जित्दा पनि, जतिसुकै विकास गए पनि विकास त राज्यकै पैसा हो होइन। चलन एउटा के राम्रो भएन भनेदेखि जुनसुकै पार्टी हिजोको पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ, भोलि पनि त्यस्तै होला, त्यस्तै होला। चुनाव जितेर आउने जनताको मतबाट जितेर आउने, विकास बाँड्दाखेरि मैले बाँडेको भन्ने, राज्यको सिस्टमबाट पैसा आउने मैले बाँडेको भन्ने होइन, मागमा आधारित होइन, कार्यकर्तामुखी बाँड्ने। यसले चाहिँ के गर्छ भने कार्यकर्ताको बानी पनि बिग्रिन्छ, योजना टिकाउ पनि हुँदैन, यसको पारदर्शिता पनि हुँदैन होइन। चुनाव जित्ने मान्छे चाहिँ एउटा के हुनुपर्छ भनेदेखि अत्यन्तै म चाहिँ साझा मान्छे भन्नुपर्छ। म त अहिले पनि के भन्छु भने जबसम्म चुनाव जित्ने मान्छेहरू अर्थात् चाहिँ कुनै नेताहरू चाहिँ राज्यको तलब खाएर जबसम्म पार्टीको काम गर्छ तबसम्म देश विकास हुँदैन। पार्टीको काम गर्ने छुट्टै सङ्गठन हुनुपर्छ, पार्टीको मात्रै मान्छे हुनुपर्छ। चुनाव जित्ने मान्छेहरू निष्पक्ष ढङ्गले चुनाव मात्रै जित्नुपर्ने हुन्छ। यहाँ त कर्मचारी पनि पार्टीको नेता, शिक्षक पनि पार्टीको नेता, चुनाव लड्ने नेता मात्रै पार्टीको नेता होइन, यहाँ त सबै पार्टीको नेता भएर आउँछ क्या।
सबै नेता बनेर बन्यो।
त्यसले गर्दाखेरि चाहिँ
अब यो छ नि शंखबुद्ध दाइ, अब यो नेपाली काँग्रेसभित्रको म त्यहीँ आएँ फेरि होइन, यो जिल्लाभित्रको अन्तर्विरोध हल गर्नको लागि चाहिँ अब तपाईँको भूमिका के हुन्छ?
एकदम एकदम अब यसो अब अन्तर्विरोधी यो चलिरहन्छ यो होइन, यो चलिरहन्छ। अधिवेशन नजिक आएपछि झनै चल्छ होइन, अधिवेशन आएपछि झनै चल्छ। यो काङ्ग्रेसभित्रको मात्रै अन्तर्विरोधहरू होइन, यो चाहिँ सबै पार्टीमा पनि त्यो चाहिँ छँदैछ पनि छ, नेकपामा पनि छ, अरू पनि छ। कङ्ग्रेस र नेकपा त अझ ठुलो पार्टी भनौँ न, योभन्दा सानो पार्टीमा पनि छ होइन, अरू अरू सानो पार्टी पनि छ भनौँ न। यो विवेकशील पार्टी अब एक सिट छैन तैपनि उनीहरू चाहिँ द्वन्द्व भएर पार्टी फुटिसक्यो हो किन त। अब यहाँ कतिसम्म भयो भनेदेखि अब सङ्घीय समाजवादी पार्टीहरू कुन कुन पार्टीहरू चाहिँ एक भयो, अध्यक्ष नै कति 10-11 जना रे कि यो विकृति क्या, यो राम्रो होइन क्या यो। त्यसको अर्थ के भनेदेखि मिल्न नसक्या हो कि त्यो मिल्न नसकेर चाहिँ अध्यक्ष नै 10-11 भने अब यो काहीँ नभएको जात्रा, यो पनि एउटा चाहिँ सङ्गठन हुन्छ होइन, त्यो विकृति हो। अहिले नेकपाको पनि भनौँ न, काहीँ नभएको जात्रा एउटै पार्टीभित्र दुईवटा अध्यक्ष होइन, अब त्यसै गरेर कहाँ पनि दुईवटा अध्यक्ष राख्यो भने कुरै सल्भ भइहाल्यो। सबै जिल्लामा दुई दुईवटा अध्यक्ष राख्ने, एउटा ग्रुपलाई एउटा, एउटा ग्रुपलाई एउटा बाँड्ने, केन्द्रमा पनि दुईवटा अध्यक्ष राख्ने, एउटा शेरबहादुरले राख्ने, एउटा चाहिँ अरू इन्टरलाई दिने। राम अहिले चाहिँ केपी ओली र प्रचण्ड बाजे जस्तै गरेर उनीहरूलाई दुईवटा अध्यक्ष राख्ने होइन। यो चाहिँ छ नि एउटा मिलापत्रको क्रममा, बार्गेनिङको क्रममा, एकताको क्रममा यो चाहिँ अवैधानिक, यो चाहिँ यो अस्वाभाविक नवंश राजनीति गर्नु हुँदैन क्या
अस्वाभाविक भनेपछि काभ्रेमा तपाईँको भूमिकाको विषयमा तपाईँले प्रश्न पार्नु भएन।
होइन। मेरो भूमिका होइन,
अन्तर्विरोध हल गर्ने, पार्टीभित्रको अन्तर्विरोध हल गर्ने विषयमा
मेरो अहिले नै मेरो भूमिका छ, मेरो भूमिका किन नहुने? मेरो भूमिका अब मैले अघि नै भने नि, मेरो भूमिका चाहिँ एउटा जिल्ला सभापति को हुने उसको योजनामा पनि भर पर्छ, उसले मलाई हेर्ने दृष्टिकोण के हुन्छ होइन, उसको भर पर्छ। एउटा त्यो भयो। ऊ चाहिँ अनि चाहिँ ऊ महासंघ प्रतिनिधि चुनाव जितेर आएपछि ऊ जिल्ला सभापति हुने हो नि। महासंघ प्रतिनिधि भएर आइसकेपछि जिल्ला चुनावमा उठ्छु भनेपछि उसको भूमिका के हुन्छ होइन, उसको भूमिकामा भर पर्छ नि। एउटा कुनै पनि प्रदेश सभा या प्रदेश सभामा चुनाव जित्नलाई जनताको मात्रै हात होइन, उनीहरू पनि भूमिकामा भर पर्छ। मैले सहयोग गर्ने नगर्ने भने चाहिँ उसको पनि भूमिकामा भर पर्छ। त्यसको भोट चाहिँदै पनि चाहिँदैन, नभए पनि म जित्छ भनेर वास्तै गर्दैन भन्दैन, म किन पैसा लगाएर जान्छु त
तर पनि तपाईँ लिडरसिपको हैसियतले तपाईँले त हल खोज्नु पऱ्यो नि।
होइन होइन, हल त यस्तो, हल त अब त्यो यस्तो हो, न्यायाधीश कहाँ मुद्दा गएपछि मात्रै न्यायाधीशले मुद्दा हेर्ने हो नि, होइन? मुद्दा नै जाँदैन भने न्यायाधीशले सरकारको हुँदैन भन्नु मतलब म न्यायाधीश भन्न खोजेको होइन कि अब तपाईँले भने जस्तै, यो अरूले पनि त्याग्यो भनेर बुझ्यो भने, जनताको भावना यो छ भनेर बुझ्यो भने, यो चाहिँ एउटा चाहिँ अब सङ्गठनभित्र दुःख गरेको मान्छे हो भनेर बुझ्यो भने, यसले अवसर पाएन भनेर बुझ्यो भने, तपाईँले जस्तै बुझ्यो भने एउटा पार्ट हो, होइन? अब कुनै कुनैलाई यो कुरो नपच्न सक्छ, नपच्नेको लागि त होइन, नपच्नेको लागि त मतलब भएन नि, होइन? मैले चाहिँ के बिरुवाले के पनि मतलब छैन भने मलाई के, मैले के बिरुवाले के मतलब छैन भने उसलाई के खाँच्छ हो कि? मैले प्रधानमन्त्री के होइन भनेर उसलाई के मतलब हुन्छ हुँदैन नि। भन्नुको तात्पर्य चाहिँ हामी जसले अरूले मतलब छैन भन्छ, अब उसलाई पनि अरूलाई मतलब हुँदैन,
अब यो काभ्रे जिल्लामा नेपाली काङ्ग्रेसले कुनै पनि भनौँ न निर्वाचन क्षेत्र मतलब चाहिँ अब प्रदेश र प्रतिनिधि सभामा जित हासिल गर्न सकेन होइन।
सकिन।
यो सन्दर्भमा चाहिँ नेपाली काङ्ग्रेसको भूमिका अहिलेको अवधिसम्ममा, चुनावदेखि यहाँसम्मको भूमिका चाहिँ अब के हुनुपर्थ्यो, के भएन, यो अलिकति छोटकरीमा तपाईँले काङ्ग्रेसको भूमिका चाहिँ के रह्यो, काङ्ग्रेस चाहिँ कहाँ थियो त, कहाँ छ त, यो खोज्ने प्रयास गर्नुहोस्।
ल होइन, मैले पटक पटक भनेर आएको छु, मेरो यो कुरालाई कसैले साथीहरूले चाहिँ होइन भनेदेखि त्यसको जस्टिफिकेसन दिनुपर्छ। काभ्रे जिल्लामा मात्रै होइन, अधिकांश ठाउँमा यसपालि काङ्ग्रेसमा हारिया छ, काङ्ग्रेसले हारिया छ, काभ्रे जिल्लामा पनि हारिया छ, काभ्रे जिल्लामा सबै सिटमा हारिया छ। यो हार्नुको कारण शेरबहादुर देउवा दाई चाहिँ प्रधानमन्त्री पद 3-4 महिना बस्न नखोजिकन होइन, पुष्पकमल दाहाल प्रचण्डलाई नै चुनाव स्थानीय निर्वाचनदेखि, स्थानीय तहको निर्वाचनदेखि लिएर प्रदेश प्रतिनिधि सभासम्मको चुनाव उसलाई गर्न दिएर प्रधानमन्त्री दिएको भए होइन, नेकपा एक पनि हुँदैन थियो, कङ्ग्रेसको यो चाहिँ लजात्मक हार पनि हुँदैन थियो, होइन? अहिले चाहिँ नेकपाको यस्तो फुर्ती पनि आउने थिएन थियो। हाम्रो शेरबहादुर दाईलाई 3 महिना 4 महिना प्रधानमन्त्री पद खान हतार भयो। हतार हुँदाखेरि उतातिर प्रचण्ड खेलाडी होइन, कहाँनिर त्यसले दाउ खेलिरहेको थियो, त्यसले झ्याप्प दाउ हान्यो होइन।
त्यसको प्रभाव चाहिँ काभ्रेमा
3 महिना 4 महिना प्रधानमन्त्री खान खोज्दाखेरि 5 वर्षको प्रधानमन्त्री पद काङ्ग्रेसको हातबाट घुम्यो होइन। यो चाहिँ कुनै नेताको दोष होइन, काभ्रेको नेताको दोष पनि होइन, उम्मेदवारको दोष पनि होइन। यो शेरबहादुर देउवाको 3-4 महिने प्रधानमन्त्री पद खानलाई लोभ लालचले गर्दाखेरि
जस काङ्ग्रेसले हार्यो भन्ने
काङ्ग्रेसले हार्नु खोज्यो, नत्र भने नेकपा एकता हुने नै थिएन। प्रधानमन्त्री शेरबहादुर
त्यसको प्रभाव काभ्रेमा पनि पर्यो भन्न खोज्नुभयो तपाईँले, देशभरि नै पर्यो होइन।
देशभरि नै पर्यो, काभ्रेमा त अझ सिम्पल कुरा हो, देशैभरि पर्यो।
अब मैले तपाईँलाई अझ पनि सोधेँ, काङ्ग्रेस तपाईँले कसरी छाम्नु भएको छ यो अवधिमा, 3 वर्षको अवधिमा जनताको माझमा जाने हिसाबले होइन, पार्टी सङ्गठनलाई गतिशील बनाउने हिसाबले होइन, काङ्ग्रेसलाई कसरी छाम्नु भएको छ तपाईँले?
यसो चाले तपाईँको यो तर्क एकदम एकदम तपाईँको अत्यन्तै राम्रो तर्क आयो, यसलाई म तपाईँको यो तर्कलाई म सम्मान गर्छु।
यो अलिक छोटकरीमा एकदम स्पष्ट धारामा
विचारमा लागेको मान्छे, सिद्धान्तमा लागेको मान्छे होइन, लागेको मान्छे अर्को 50 वर्ष सत्तामा पार्टी नपुगे पनि पार्टी छोड्दैन। स्वार्थीमा आएको मान्छे, फाइदाको लागि आउने मान्छे, त्यो मान्छे पार्टीमा टिक्न सक्दैन, झलमल भइसकेको हुन्छ, ढलमल भइसकेको हुन्छ। अहिले जनताले त कम्पेयर गरेर हेरिरहेको छ क्या होइन, सत्ताले के गरिरहेको छ त्यो पनि हेरिरहेको छ, प्रतिपक्षले के गरिरहेको छ हेरिरहेको हुन्छ। तर म पनि अहिले तपाईँलाई यो मिडियामा अलिकति म मेरो गुनासो चाहिँ पाउँछु, के चाहिँ पाउँछु भनेदेखि प्रतिपक्षको भूमिका चाहिँ पुगेन। छाया सरकार गठन गर्यो, छाया सरकार छायामै बस्यो क्या, कि यो सरकार छाया सरकार गठन गर्दै हुँदैन थियो। कङ्ग्रेसले छाया सरकार गठन गर्यो होइन, सरकारको छायामै बस्यो। सरकार मात्रै छाया होइन कि प्रतिपक्ष पार्टी नै छाया बस्थ्यो कि होइन। यो चाहिँ प्रतिपक्ष भूमिका पनि पुगेन होइन होइन।
छामेर पनि भेटेन। त्यसो भए
अनि यो एउटा अधिवेशन आइरहेछ, यो एउटा अधिवेशन आयो, हाम्रो काङ्ग्रेसको चाहिँ 14 अधिवेशन आइरहेछ। अब बाहिरमा चाहिँ के लेनदेन के छ मलाई थाहा छैन, माथि म त अहिले यहाँ मलाई टिकट टिप्पणी जेसुकै भन्नुहोस्, मलाई त्यो मलाई चाहिँ कोही नेता चाहिन्छ भन्ने, मलाई त्यो टिकट लिनुपर्ने भए पो मलाई नेता चाहिन्छ भन्नु, मलाई त्यो टिकटै लिनु पर्दैन, मलाई त्यो के मलाई के को सरकार, नेतालाई म सम्मान गर्छु, म उसको घरमा चाहिँ म जानु मलाई आवश्यक पनि चाहिँदैन होइन। सकेसम्म नराम्रो काममा जानु नपरोस्, राम्रो काममा नेता घरमा जानु परोस् होइन। अहिले पुष्कर ओझा र गोविन्दराज जोशीले कारवाही गर्यो। अब त्यो कारवाही म के भन्छ भागभन्डामा गर्यो। पुष्कर ओझा उसलाई आरजु देउवाले हराउनुमा पुष्कर ओझाले कारवाही गर्यो होइन। रामचन्द्र पौडेल हराउनुमा गोविन्दराज जोशीले कारवाही गर्यो। शेरबहादुर र रामचन्द्र पौडेलको यो चाहिँ बाघभन्डा हो कि यो पुष्कर ओझाले कारवाही गर्नलाई हुन्छ भनेर रामचन्द्र पौडेलले भाग दियो, रामचन्द्र पौडेललाई गोविन्दराज जोशीले कारवाही गर्नलाई उताबाट समर्थन दियो। अब कारवाही गर्नलाई पनि भागभन्डा गरेको नेताहरूले भविष्य के हेर्ला न त यो कुरा चाहिँ उनीहरूले पनि सुन्नुहोस्, अझै पुष्कर ओझाले पनि सुन्नुहोस्, गोविन्दराज जोशीले पनि सुन्नुहोस्, रामचन्द्र पौडेलले पनि सुन्नुहोस्, शेरबहादुर देउवा या आरजु देउवाले पनि सुन्नुहोस्। यिनीहरू अधिवेशन आएको बेलामा त्यसरी पार्टीले कारवाही गर्ने हो, कारवाही गर्ने हो। त्यो त पुष्कर ओझालाई त पहिला नै मनाउनु पर्यो नि, आरजु देउवाले, शेरबहादुर देउवाले पहिला नै मनाउनु पर्यो नि। अनि रामचन्द्र पौडेल प्रधानमन्त्रीको क्यान्डिडेट भएको मान्छे, रामचन्द्र पौडेल केन्द्रीय सभापति उठेर हारेको मान्छे गोविन्दराज जोशीलाई मिलाएर लान सक्नु पर्दैन होइन। त्यसो टक्कर गर्ने हो। नेता हुने मान्छेले त्यसरी आफ्नो जिल्लामा एउटा इस्यु बनाउनु हुँदैन
भनेपछि काङ्ग्रेसलाई अहिले काभ्रेमा छामेर भेटिँदैन
होइन। काङ्ग्रेस त किन नहुने, काङ्ग्रेस त छ नि, काङ्ग्रेस त अहिले साँच्चै साँच्चै भन्ने हो भने अहिले हो है त। अब अहिले चाहिँ नेकपा यही ढङ्गले लड्यो भने यसै भन्न सकिँदैन के हुन्छ होइन। यदि 70 सालको डिजाइनमा चाहिँ चुनाव लड्ने हो भने काभ्रेमा त अब सबै सिटमा काङ्ग्रेस आउँछ नि।
भनेपछि डिजाइन पुगेन,
डिजाइन पुगेन भने नि म शेरबहादुर देउवाको अदूरदर्शीको कारणले गर्दा है, अदूरदर्शीको कारणले गर्दा यो पुष्पकमल दाहाल प्रचण्डलाई निरन्तर प्रधानमन्त्रीबाट नहटाइकन स्थानीय चुनाव सकेपछि प्रतिनिधि सभा र सङ्घीय चुनाव पनि सकेपछि मात्रै नसकिन्जेललाई प्रधानमन्त्री उसलाई पुष्पकमल दाहाल प्रचण्डले छोड्नु हुँदैन थियो। जबसम्म शेरबहादुर देउवाले अब 3-4 महिना पद खानलाई हतार भएर प्रचण्डले पदबाट खुस्क्याएर आफू प्रधानमन्त्री भयो, त्यसको बदला पुष्पकमल दाहालले प्रयोग गर्यो। नेकपा एकता भयो, एकता हुने बित्तिकै त्यसको असर चुनावको बेलाको असर एकताको हुइँ बाँच्न नेकपा कम्युनिस्ट पार्टीमा राम्रो सन्देश गयो, कङ्ग्रेसमा एउटा नराम्रो सन्देश गयो, नेकपा मिलेको भन्ने सन्देश भयो, कार्यकर्तामा उत्साह जगाउन सकेन, यो कारणले पराजित भयो।
पराजित भयो। अब अन्तमा अब अधिवेशनकै वरिपरि रहेर आम कार्यकर्ताहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ हाम्रो यो temalonline.com मार्फत?
म एउटा तपाईँको नामैलाई पनि म temalonline.com भनेर जुन तपाईँले दर्ता गर्नुभएको छ, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। यो तेमाल अनलाइनको म न्युज सुनिरहन्छु। म चाहिँ यसको म एउटा चाहिँ हेर्ने मध्येको एकजना म पनि हो, पढ्ने अध्ययन गर्ने म पनि हो। एउटा नामैले पनि तपाईँको एउटा तपाईँ आफै पनि एउटा तामाङ शब्दमा मिल्ने ग्याम्सो लामा, यो नामैले पनि राम्रो नाम हो कि यो ग्याम्सो भनेको चाहिँ यो हाम्रो यो बत्ती हो, यो राम्रो नाम हो। तपाईँको नामैले पनि तेमाल अनलाइन खोलेर जुन एउटा मिडियाप्रति अनलाइन मिडिया खोल्नुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म तेमाल अनलाइनबाट के भन्न चाहन्छु भने नेपाली कङ्ग्रेसको साथीहरू, यो अहिले दुई तिहाई सरकार छ भन्दैमा तपाईँहरू नआत्तिनु होला होइन, अब नआत्तिनु होला। यो चाहिँ सत्ता सञ्चालन गऱ्यो भन्दैमा अवसरवादी बाहेक बिचौलिया बाहेक सच्चा मान्छे चाहिँ त्यहाँ पछि लगाएर गएको हुँदैन, पछि लगाएर गएको हुँदैन, जनता गएको हुँदैन। जनताले निष्पक्ष मूल्याङ्कन गरेर हुन्छ। तपाईँहरू नआत्तिनुहोस् होइन, नआत्तिनुहोस्, गुटमा नलाग्नुहोस्, गुटमा नलाग्नुहोस्, पार्टीमा लाग्नुहोस्, विचारमा लाग्नुहोस्, सिद्धान्तमा लाग्नुहोस्। यो गुट त्यो गुट भनेको सोधै नसोध्नुहोस्। गुटले गर्दा कुनै पनि पार्टीमा गुटले गर्दा नोक्सान मात्रै छ, क्षति मात्रै छ। गुट भनेको राम्रो होइन, यो पार्टीको लागि चाहिँ रोग हो। यो रोग मात्रै होइन, महारोग हो पार्टीको लागि। यो गुटलाई अन्त्य गरौँ। हाम्रो नेताहरूलाई पनि, जिल्लाको साथीहरूलाई, नेताहरूलाई, केन्द्रीय नेताहरूलाई पनि गुटमा नलाग भनौँ। मैले त हरेक कार्यक्रममा भनेको छु, कुनै पनि अधिवेशनमा अब चाहिँ यो गुट भनेर चिट बाँड्ने प्रथा चाहिँ अन्त्य हुनुपर्छ। यो गुट भनेर चिट बाँड्ने के, कार्यकर्ताले चिट बाँड्ने, यस्तो पनि गर्नुहुन्छ, लाजै मर्नु होइन। त्यो जनताले छान्न पाउनुपर्छ कि कार्यकर्ताले छान्न पाउनुपर्छ, नेताहरूले छान्न पाउनुपर्छ नि। मलाई दियो भन्ने, मलाई दियो भन्ने, मलाई आएपछि फोन नगर्ने होइन, अधिवेशन आएपछि जनताले फोन गर्ने होइन, अधिवेशन वास्ता नगर्ने, आएपछि कार्यकर्ता देख्यो भने टाढैबाट भाग्न खोज्ने, अधिवेशन आउँदा चाहिँ घरमा फोन गर्नु पर्ने, त्यो गर्नु हुँदैन।
अधिवेशन
यो राजनीतिक नेताहरूलाई कार्यकर्ता भनेको दाहिने हात हो, जनता भनेको देब्रे हात हो। यो जनता र कार्यकर्ता भएन भने त्यो राजनीतिक नेता अपाङ्ग हुन्छ, अपाङ्ग हुन्छ। यो दाहिने हात र देब्रे हातलाई चाहिँ यो ठिक ठाउँमा परिचालन गर्न सक्यो भने मात्रै नेता भइन्छ। चुनाव जितैमा नेता हुने पनि होइन, होइन, चुनाव जितैमा नेता हुने पनि होइन। नेता भने चाहिँ विचारलाई जित्नुपर्छ। के गणेशमान सिंह चुनाव जित्यो त, उठ्यो त, किन नेता भयो त गणेशमान सिंह? चुनाव उठ्नु नपर्ने रहेछ नेता हुनलाई, प्रधानमन्त्री हुनु नपर्ने रहेछ, केन्द्रीय सभासद हुनु नपर्ने रहेछ, प्रधानमन्त्री हुनु नपर्ने रहेछ होइन।
सर्वमान्य नेता,
त्यसैले विचार ठुलो हो क्या, विचार ठुलो हो, पद ठुलो होइन।
ल धन्यवाद। तपाईँले यतिन्जेलसम्म temalonline.com माया गरेर साथ दिनुभयो। फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
मलाई तपाईँले जुन यो अवसर दिनुभयो, म धेरै भएको थिएँ मिडियामा नआएको, यो मिडियामा तपाईँले मलाई जुन अवसर दिनुभयो यसको लागि तेमाल अनलाइनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म तेमाल अनलाइनको म एउटा अत्यन्तै म शुभचिन्तक हुँ। म तेमाल अनलाइनलाई धेरै माया गर्छु। तेमाल अनलाइनसँग मेरो जीवन नै सँगै छ भन्दा पनि हुन्छ। धन्यवाद।